18।
18.
सक्यो।
19-20. अत्यन्तै राम्रो खेल भइरहेछ यहाँहरूको बिच।
ओइ, 19 भेट्टान भए।
19-20. सर्भिस अउट हुन पुगिरहेको छ। Change ball 21-19.
Service त आउट गर्छ, अब के गर्ने?
21-19. Change ball 20-21. Change ball 20-21. Position point.
20-21 केटा हो, भेटायो।
अत्यन्तै राम्रो प्रहार पिवाइसी 4 नम्बर जर्सीबाट।
22-20।
Change ball 22-20. Change ball 22-20. Up ball 20. Point ball 23-20.
ल ल आ तिमी।
अघि नै एक सिट पिवाइसीको पालोमा परिसकेको छ। Last 20.
21 हो पल नि।
Over change ball 21-23. Change ball last 21. Change ball last 21. Game out. लोकप्रिय युवा क्लबका वडा स्तरीय पुरुष भलिबलको आजको फाइनल गेममा हाम्रो पिवाइसी प्रगतिशील युवा क्लबले जित हासिल गर्नुभएको छ र यसको अघि हाम्रो इन्द्रेणी युवा क्लब र नयाँ गाउँ इन्द्रेणी युवा क्लबलाई मुरी मुरी धन्यवाद दिँदै।
हाम्रो यस टोल सुधार समितिको संयोजक श्री छोटे गुरुङज्यूको अनुमतिले म आजको यो औपचारिक कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। म तुलराज गुरुङ, यस टोल सुधार संयोजक, एक टोल सुधार समितिका सचिव र आजको यो विशेष कार्यक्रम हाम्रो सम्मान कार्यक्रम रहेको हुनाले यहाँहरू सबैजनाले यो कार्यक्रम अवधिभर एकदमै अनुशासनपूर्वक कहीँ कतै पनि ध्यान नगरिकन यो सम्मान कार्यक्रमलाई चाहिँ उत्साहपूर्वक ध्यान गरिदिनु होला, सपोर्ट गरिदिनु भन्नलाई म अनुरोध गर्न चाहन्छु। सर्वप्रथम त यो लोकप्रिय युवा क्लबद्वारा आयोजित मञ्जुश्री सम्वत 3162औं तहलोको अवसरमा, सोनाम ल्होसारको अवसरमा आयोजना गरेको यो भलिबल प्रतियोगिता हाम्रो श्री इन्द्रेणी युवा क्लबका साथीहरूले पनि, खेलाडी साथीहरूले पनि खेलमा सहभागी भए उहाँहरू चाहिँ दोस्रो स्थानमा हासिल गरी हाम्रो गाउँठाउँको नामलाई राख्नको लागि यहाँहरूले धेरै योगदान गर्नुभएको छ। सर्वप्रथम यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। र आजको यस कार्यक्रमलाई अब ढिलो नगरिकन यो आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि यस टोल सुधार समितिका संयोजक श्री छोटे गुरुङज्यूलाई आफ्नो सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि प्रमुख अतिथिको रूपमा मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 7 को वडा सदस्य श्री सञ्चाराम गुरुङज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भुपू टोल संयोजक एवं श्री सप्तगणेश सामुदायिक वनका अध्यक्ष श्री डम्बरजङ गुरुङज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया स्टेजमा आउनुहोला। त्यसै गरी श्री इन्द्रेणी युवा क्लबका उपाध्यक्ष एवं हालको क्लबको जिम्मेवार व्यक्तित्व श्री विहोर बहादुर गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिर्जना युवा क्लबका सिर्जना आमा समूहका अध्यक्ष श्री गङ्गा देवी गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टेजमा गर्नुहोला। त्यसै गरी कृष्ण चरित्रका नाच गुरु आदरणीय व्यक्तित्व श्री तुलबहादुर गुरुङज्यूलाई पनि अतिथिको लागि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सप्तगणेश विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भीमराशि गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 7 को नयाँ गाउँ टोलको नाम राख्न सफल हाम्रो होनहार युवा जोस खेलाडी भाइ बहिनीहरू, खेलाडी भाइहरूलाई म नाम वाचन गर्न चाहन्छु र यहाँहरूले पनि अतिथिको आसन ग्रहण गर्नुहोला। विकेश गुरुङ, तालीलाई कन्जुसी नगरिदिनु है, बसन्ता गुरुङ, कुशल गुरुङ, सोहन गुरुङ, सुदेश गुरुङ, अभिषेक गुरुङ, विवेक विका, बिमराम गुरुङ, सुरज गुरुङ अनि हाम्रो टिमको कोच सिद्धार्थ गुरुङ, टिम म्यानेजर रमेश गुरुङ। ल यहाँ सबैजनालाई अतिथि आसन ग्रहणको लागि म अनुरोध गरेँ र उपस्थित सम्पूर्ण नयाँ गाउँवासी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू यथास्थानमा आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र समयलाई मध्यनजर गर्दै हाम्रो अब नाच गान भोज यताउता कार्यक्रम भएको हुनाले आजको यस कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुनको लागि यस टोल सुधार समितिका भूतपूर्व संयोजक एवं सप्तकन्या सामुदायिक वनका अध्यक्ष श्री डम्बरजङ गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। यस्तो एउटा कार्यक्रम विकास संस्थाका सचिव पूर्ण गुरुङज्यूलाई यस मान्य सङ्गति वडामा हाम्रो मर्स्याङ्दी वडा 8को कार्यक्रममा हाम्रो विभिन्न हाम्रो कलाकार भाइहरूले कार्यक्रम अत्यन्तै खुसीको साथमा लिएर आउनुभएकोमा यस कार्यक्रमका सभा अध्यक्ष छोटे गुरुङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गङ्गाराम गुरुङज्यू, आमा समूहका अध्यक्ष गङ्गादेवी गुरुङज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मिनराशि गुरुङज्यू, हाम्रो कृष्ण चरित्र समूहका गुरुज्यू हाम्रो आदरणीय दाजु तुलबहादुर गुरुङज्यू, र हाम्रो खेलाडी टिमका सम्पूर्णमा एकमुष्ट सम्बोधन गर्न चाहन्छु। हाम्रो इन्द्रेणी युवा क्लबका खेलाडी टिम युवाहरूलाई र हाम्रा यस गाउँका सम्पूर्ण बाआमा दाजुभाइ दिदीबहिनीहरूलाई म यस माघे सङ्क्रान्तिको र हाम्रो आज खेल कार्यक्रमका उज्यालो भविष्य कार्यक्रमका खुसियाली दिनको शुभकामना भन्न चाहन्छु। ताकि मैले धेरै विषयहरू बोल्नुपर्ने थियो होला, तर भोलि धेरै बोल्नुपर्ने समयको परिस्थिति भएकोले मैले धेरै बोल्नुपर्ने ठाउँ छैन। तापनि हाम्रो इन्द्रेणी युवा क्लबका बाबुहरूले मर्स्याङ्दीभित्र माघे सङ्क्रान्तिको कार्यक्रममा पनि हाम्रो विवेक गुरुङले प्रथम हासिल गरेर आउनुभएको छ। यसमा हामीलाई गौरव छु। ताकि त्यो सँगसँगै हाम्रो यो तोनम लोसर कार्यक्रममा पनि हाम्रो बाबुहरूले इन्द्रेणी युवा क्लबको परिवारले दोस्रो स्थानमा भए तापनि धेरै धेरै कार्यक्रम हासिल गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै शुभकामना गर्दै यस कार्यक्रमलाई धेरै धेरै शुभकामना भन्दै मेरो छोटो भनी यहाँ गर्न चाहन्छु। हवस्, धन्यवाद। सबैलाई नमस्कार। स्वागतम, स्वागतम, धन्यवाद।
हस्, धन्यवाद। उहाँले हाम्रो सानो स्वागत मन्तव्य राखेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यसै गरी आजको प्रमुख अतिथि यसरी थोरै आसन ग्रहणलाई जोड्न चाहेँ। यस गाउँका स्वयंसेविका श्री कृष्ण कुमारी गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब खेलाडीहरूलाई सम्मान गर्ने कार्यक्रम भएको हुनाले खेलाडी भाइहरूलाई खदा र अबिर लगाएर सम्मान गरिदिनु हुनको लागि टिका ग्रहणको लागि श्री छोटे गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु र खदाको लागि चाहिँ हाम्रो प्रमुख अतिथिलाई अनुरोध गर्न चाहन्छु। र अतिथिज्यूहरूबाट सके पछाडि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूले पालै पालो चाहिँ यहाँहरूलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया होनहार हाम्रो जोसिला खेलाडी साथीहरू स्टेजमा सबैजना एकैचोटि सट्ट लाइनमा आएर आफ्नो सम्मान लिइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। ताली चाहिँ यसो गरौँ है, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5।
हाम्रो उपस्थित हुनुहुने आमा समूहको तर्फबाट चाहिँ सम्मान गरिदिनु होला।
रेडी भएर राख त सबै।
थोरै थोरै ट्याक्क है।
ल, अब एकैछिन चाहिँ मनोरञ्जनतिर जाउँ। हाम्रो सानी नानीले चाहिँ अब यहाँ आफ्नो नृत्य प्रदर्शन गर्दै हुनुहुन्छ।
नमस्ते।
ल अब बिस्तारै चाहिँ हाम्रो आमा समूहको तर्फबाट चाहिँ सम्मान गरिदिनु होला खेलाडी भाइहरूलाई।
कुन गीतमा हो? कुन गीतमा हो? स्याउली बजार। नानी, यहाँबाट के त्यो कुशल दादाको पछाडि। फोन मात्र, फोन मात्र। फोन झिकेर त्यता जाने, त्यहाँभित्र फोन छ के? तेरो अफ गर, म बजाउँछु। फोन आएको रहेछ तेरो फोनमा। कृतिका दिदी, तेरो म अफ गर्दा ब्लुटुथ।
के बनाएछ? दिदी हेर।
यहाँ बस।
के हो, कोही को ल्याइदेखा त। कुन गीतमा हुने गरे?
दिदी, एउटा एउटा नाच्ने भन्छ है।
स्याउली बजार।
अँ, ग्रुप हो।
हेलो हजुर। अँ लै खाए चालु। हाँ अँ रिभर पार्क। हाँ अँ तम त कुइ अब। हाँ रेम पार्टी किन भात खाना खायो के? मसँग नम्बर छैन। हाँ ओके। के छ? Hello guys, hello hello गर्न, हेलो गर, हेलो गर, हेलो गर, हेलो गर। टक्क लगाएर आज चाहिँ आयो। खने भयो।
ए तिमीहरूलाई
तिमीहरू कुर्सीमा बस न, दस पुग्यो, कुर्सीमा बस्छ। एउटा ठाउँमा कुर्सीमा बस्ने, कुर्सीमा उयो यहीँ फर्स्ट।
लास्टमा।
खाना खान ताना तान भन्ने कि त हो। ग्रुप
ल अब भने हामी फेरि मनोरञ्जनतर्फ जाउँ। हाम्रो श्री इन्द्रेणी युवा क्लबको बहिनीहरूले सामूहिक नृत्य चाहिँ हाम्रो लागि हाम्रो मञ्चमा प्रदर्शन गर्ने जमर्को गर्दै हुनुहुन्छ। कृपया बहिनीहरू स्टेजमा आइदिनु होला।
को को हुन्छ जाउँ त स्टेजमा जाउँ न, को को।
पनि गर्दो हो डाहा, राम्री कति राम्री हो आँखा, ऐनाले पनि गर्दो हो डाहा। स्याउली बजारमा, स्याउली बजारमा, तान भो हानान भो तिमीलाई देखेर, ताना तान भो हानाहान भो तिमीलाई देखेर, ताना तान भो हानाहान भो तिमीलाई देखेर। मन भयो पापी लोभी खा मसाचा जोबन लाउँछन् नि डाका। ए मन भयो पापी लोभी खा मसाचा जोबन लाउँछन् नि डाका। स्याउली बजारमा, स्याउली बजारमा, तान भो हानान भो तिमीलाई देखेर, ताना तान भो हानाहान भो तिमीलाई देखेर, ताना तान भो हानाहान भो तिमीलाई देखेर। मार पनि मार्छु, मर पनि मर्छु, तिम्रोलाई मैले जे पनि गर्छु। मार पनि मार्छु, मर पनि मर्छु, तिम्रोलाई मैले जे पनि गर्छु। स्याउली बजारमा, स्याउली बजारमा, तान भो हानान भो तिमीलाई देखेर, ताना तान भो हानाहान भो तिमीलाई देखेर, ताना तान भो हानाहान भो तिमीलाई देखेर। सपिङ गराउँछु घुमाउन लान्छु, अरूलाई जोबन नदेऊ है कान्छु। सपिङ गराउँछु घुमाउन लान्छु, अरूलाई जोबन नदेऊ है कान्छु। स्याउली बजारमा, स्याउली बजारमा, तान भो हानान भो तिमीलाई देखेर, ताना तान भो हानाहान भो तिमीलाई देखेर, ताना तान भो मैसित, सुटुकै मुटु गाँस्नु मैसित। स्याउली बजारमा, स्याउली बजारमा ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर।
धन्यवाद सानी नानीहरूलाई हाम्रो माझमा आफ्नो नृत्य प्रदर्शन गरेर जानुभयो। र अब भने म यो श्री लोकप्रिय युवा क्लबले आयोजना गरेको यो भलिबल प्रतियोगितामा जुन हाम्रो इन्द्रेणी युवा क्लबका साथीहरूले दोस्रो स्थान हासिल गरेर आउनुभयो, यो प्रमाणपत्र चाहिँ यस प्रकार रहेको छ। श्री लोकप्रिय युवा क्लब मर्स्याङ्दी 8 भुस्मे लमजुङ, प्रमाणपत्र मिति 2082 माघ 3 गते, तामाङ समुदायको सांस्कृतिक पर्व मञ्जुश्री सम्वत 2862 तहलो सोनाम लोसारको अवसरमा आयोजित वडा स्तरीय भलिबल प्रतियोगिता 2082मा द्वितीय स्थान प्राप्त गर्ने मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 7 का श्री इन्द्रेणी युवा क्लबलाई धन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। विशेष अतिथि होमराज तामाङ, अध्यक्ष नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति लमजुङ। प्रमुख अतिथि धनसिंह तामाङ, वडा अध्यक्ष मर्स्याङ्दी 8 भुलभुली लमजुङ। अध्यक्ष मदन बहादुर तामाङ, श्री लोकप्रिय युवा क्लब मर्स्याङ्दी 8 भुस्मे लमजुङ। र अब भने हाम्रो समयले अब नेटवर्क काट्न लाग्यो है। अब सम्मानको लागि बाँकी हुने महानुभावहरूले बिस्तारै सम्मान गर्दै गर्नुहोला। अब भने आफ्नो शुभकामना मन्तव्यको लागि मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 7 का वडा सदस्य एवं आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री सञ्चराम गुरुङजीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु भएको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद कार्यक्रम सञ्चालक। आज यस कार्यक्रमका सञ्चालक एवं नयाँ गाउँ टोल विकास संस्थाका सचिव तुलराशि गुरुङज्यू, आज यस कार्यक्रमका सम्मान कार्यक्रमका सभाध्यक्षको रूपमा रहनुहुने नयाँ गाउँ टोल विकास संस्थाका अध्यक्ष छोटे गुरुङज्यू, निवर्तमान टोल विकास संस्थाका अध्यक्ष डमरजङ गुरुङज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मिनराशी, हाम्रो कृष्ण चरित्र नाचका गुरु आमा समूहका अध्यक्ष र खेलाडी भाइहरू र आज यो सम्मान कार्यक्रममा उपस्थित रहनुहुने तपाईँ सम्पूर्ण मेरो साइनो अनाउन्सको मामा माइजू अथवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई हार्दिक स्वागत छ। र हामी आज फेरि पनि दुई दिनको अलावा हामी फेरि पनि एउटा खुसीको क्षणमा छौँ। हामी माघी मेलाको 1 गते सृजना युवा क्लब ठुलीबेसीले आयोजना गर्ने ठुलो मेलामा हामी छेलो जितेर यही गाउँबाट हामी प्रथम स्थान हासिल सफल भएर हामी सम्मान कार्यक्रम गरेको केही दुई दिन नबित्दै हामी फेरि सोनाम लोछारको अवसरमा मर्स्याङ्दी 8 भुस्मेले आयोजना गरेको वडा स्तरीय भलिबल प्रतियोगितामा हामी त्यसमा पनि केही प्राविधिक कमजोरीका कारण दोस्रो हुन सफल भयौँ। त्यसको लागि पहिलो प्रथम त म पहिलो हुन प्रयास हुँदाहुँदै पनि केही कारणवश हामी दोस्रो हुन पुगेकोमा सम्पूर्ण गाउँवासीमा म क्षमा याचना गर्दै, तैपनि हामी धेरै विधाहरूमा धेरै ठाउँहरूमा हामी प्रथम स्थान हासिल गरेका छौँ। र आज विशेष गरी आज एउटा भुस्मीले आयोजना गरेको कार्यक्रममा दोस्रो स्थान गर्नुहुने तपाईँ सम्पूर्ण मेरा खेलाडी भाइहरूलाई चाहिँ म वडा सदस्यको हैसियतले तपाईँ सबैलाई म लगायत मेरो वडाको तर्फबाट हार्दिक बधाई तथा फेरि अझ थप आगामी दिनहरूमा पनि प्रगतिको अझ थप जितको शुभकामना सहित हार्दिक शुभकामना भन्न चाहन्छु। र मैले पटक पटक भन्ने गरेको छु कि कुनै पनि ठाउँमा कुनै कसैले आयोजना गरेको एउटा कुनै पनि ठाउँमा जुनसुकै विधामा होस्, हामी हाम्रो नाम हाम्रो गाउँको नामले चिनिन पाउँदाखेरि हामी त्यसमा गर्व नलाग्ने, हामी यो गाउँको छोराछोरीले चाहिँ गर्व नलाग्ने कुनै पनि सदस्य हुँदैन होला सायद। तपाईँको नयाँ गाउँले यसरी प्रथम स्थान हासिल गर्यो, यसरी विजेता हासिल गर्यो भनेर कुनै पनि ठाउँमा यसरी घोषणा गर्दाखेरि तपाईँको मन हर्षित नहुने कुनै पनि व्यक्ति हुँदैन होला सायद। त्यो स्थान फेरि पनि हाम्रो गाउँलेलाई, हाम्रो नयाँ गाउँलाई एउटा उच्च स्थानमा आफ्नो नाम राख्न सफल बनाइदिने तपाईँ सम्पूर्ण भाइहरूलाई फेरि पनि बधाई सहित। र हामी यो अगाडि देख्न सकिन्छ यो सम्पूर्ण यो मेडलहरू, यो के अरे यो सिलहरू हामी यत्तिकै टपक्क टिपेर पाएको होइन। मलाई याद छ यो 72 सालदेखि यो बाटो मोटर बाटो खन्ने बित्तिकै यो यहाँ जब हामी यहाँ भलिबलको मैदान बन्यो, यो मैदानमा हामी हिउँद बर्खा नभनिकन पानी पनि नभनिकन यहाँ उपस्थित हुनुहुन्छ विशेष गरी हाम्रो भेना के अरे विनोद गुरु, उहाँ एकदमै मच्चिनुहुन्थ्यो। हामी त्यतिखेरदेखि एकदमै हामी कति वर्ष भयो कि हामी 4-5 वर्ष लगातार पानी पनि नभनिकन, घाम पनि नभनिकन, धुलो पनि नभनिकन, त्यो बर्खाको टाइममा पनि हामी त्यो हाम्रो मेलालाई छोडेर हामी यहाँ भलिबल खेल्थ्यौँ। अब त्यो खेल्ने बित्तिकै पाउने फल त होइन नि त। यो धेरै सङ्घर्षपछि, धेरै वर्षपछि हामीले बल्ल बल्ल उत्पादन गरेको यो जेनेरेसनले हाम्रो त्यसको केही न केही हामी योसँग त्यसको केही न केही योगदान छ, त्यसरी जोडिनुपर्छ। त्यो कारणले गर्दाखेरि यो सबैको then भनेको यो ग्राउन्ड हो। यो ग्राउन्ड नभइदिएको भए हामी यो सामुदायिक भवन बन्थेन होला। तपाईँहरूसँग यो ग्राउन्ड बन्दै गर्दाखेरि, यो सामुदायिक भवनको एउटा ग्राउन्ड बन्दै गर्दाखेरि, यो बाटो बन्दै गर्दाखेरि तपाईँहरू सबैसँग कतिपय मेरै आफ्नै घरभित्र पनि अब सबै गाउँलेसँग त्यति तितो नमिठोहरू पनि भयो होला, तर त्यसको फलहरू बिस्तारै आउँदैछ। त्यो कुरा पनि बुझ्नु भएको छ। त्यतिखेर म पनि नबुझ्ने थिएँ होला, तपाईँहरू पनि त्यतिखेर होइन 81 त्यस्तो हुँदाखेरि आफूले आर्जन गरिरहेको त्यो फल लिइरहेको आफ्नो जग्गा जमिनहरू यसरी मासिँदाखेरि केही नपाइकन त्यसरी मासिँदाखेरि केही न केही दुःख त लाग्यो होला। त्यो दुःख लाग्दा लाग्दा पनि हामीले जबरजस्ती त गर्नु पर्यो। त्यसको फलहरू हामी बिस्तारै निकाल्दैछौँ। र यो बाटोको कुरा गर्ने हो भने सबै गाउँको टोलमा जाँदाखेरि सबै टोलको भन्दा एकदमै राम्रो बाटो हाम्रो मान्न सकिन्छ है। मैले एउटा आफ्नै गाउँको एउटा गर्व लिएर भनेको होइन, नपाएँ भनेर भनेको होइन कि म धेरै ठाउँमा हिँडिरहँदाखेरि चाहिँ हाम्रो बाटोलाई हामी कतिसम्म बनाउन सक्यौँ त्यो अलिकति अरूको तुलनामा धेरै स्तरीय छ। भन्दै हामीले यो गाउँ समाजले गर्नुपर्ने थुप्रै अझ थुप्रै कामहरू बाँकी छ। हामीसँग अझै ग्राउन्ड ओझेलमै छ। यो ग्राउन्डलाई हामी कसरी सम्पन्न गराउने म धेरै चिन्तित छु। यो गाउँले के अरे यो ग्राउन्डले धेरै हामीलाई खर्च पनि गराइसकेको छ, तर पनि हामी 7 वा 6 साइजको ग्राउन्ड सम्भवतः मैले सोचिरहेको छु। मैले बुद्धिजीवीहरूलाई सल्लाह गरेर अब हामी यही वर्षमा एउटा सानो बजेट 2-3वटा मैले बजेट पाएको छु, त्यो सल्लाह गरेर तत्कालै क्लबका साथीहरूलाई पनि सल्लाह गरेर म यो वर्ष नै यो सम्पन्न गराएर तपाईँहरूले साथ दियो भने वैशाख पूर्णिमा उद्घाटन गर्ने गरी मेरो आठवट तपाईँहरूप्रति मैले अहिले नै घोषणा गरेँ। त्यो कुरा पनि म बजेटहरू म व्यवस्थापन गर्दैछु। त्यो बजेटको पनि जसरी पनि व्यवस्थापन गर्ने मेरो प्रतिबद्धता जाहेर गर्दै फेरि फेरि पनि मेरो गाउँको निम्ति, मेरो म जन्मेको जन्मभूमि आमाको निम्ति तपाईँ सम्पूर्ण गाउँ के अरे खेलाडी मित्रहरूले, मेरो भाइहरूले चाहिँ केही न केही योगदान दिएर आफ्नो गाउँलाई उच्च स्थानमा राख्न सफल भएकोमा मेरो गाउँवासीको तर्फबाट, मेरो तर्फबाट फेरि पनि आगामी दिनहरूमा यसरी नै प्रगतिको बाटो चुमोस् भन्ने शुभकामना दिँदै र मैले औपचारिक कार्यक्रममा यसरी भन्न पाएको थिएन। हामी ताग्रिङ पर्यटन महोत्सवमा पनि मेरा इन्द्रेणी क्लबका बहिनीहरूले म आफैले लगेर गएको थिएँ। द्वितीय स्थान हासिल गर्न एकदमै कम्पिटिसन थियो त्यसमा त। हामी पोखराबाट, लमजुङको विभिन्न ठाउँबाट कलाकार किनेर आउँदाखेरि पनि हामी द्वितीय स्थान हासिल गर्न सफल भयौँ। र मैले अस्ति पनि घोषणा गरेँ, मर्स्याङ्दी गाउँपालिकामा हामी प्रथम स्थान हासिल गर्न सफल भएर अबको लमजुङ महोत्सवमा हामीले मर्स्याङ्दी गाउँपालिकाकै प्रतिनिधित्व गरेर हाम्रो इन्द्रेणी क्लबले चाहिँ लमजुङ महोत्सवमा त्यो नाचलाई हामीले स्थान पाएका छौँ, त्यो प्रस्तुत गर्दैछौँ। त्यसको लागि पनि म तपाईँहरूलाई जानकारी गराउँदै फेरि फेरि पनि तपाईँहरूलाई शुभकामना गर्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आजको प्रमुख अतिथिज्यूलाई। उहाँले धेरै समय सान्दर्भिक कुराहरू, विगतमा भएको कुराहरू र अहिलेको युवा अवस्थाको कुराहरू पनि हाम्रो माझ प्रश्न पारेर जानुभयो। त्यसको लागि म पुनः यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ कार्यक्रममा उपस्थित भएर कार्यक्रम अवधिभर एकदम सक्रियतापूर्वक यहाँले यस कार्यक्रमलाई सफल गरिदिनु भयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने हाम्रो यो क्लबको तर्फबाट यसो भोज खुवाइदिउँ न भन्ने हिसाबले हाम्रो क्लबको साथीहरूले चाहिँ सानो खानापिना, मतलब खानापिना कार्यक्रम छ, त्यो चाहिँ अब यहाँहरूले त्यो लिइदिनु होला, ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यो आजको औपचारिक कार्यक्रमलाई अब भने यो हाम्रो सानो खानापिना कार्यक्रममा चाहिँ हामी सहभागी भइदिनका लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रो भोलिन्टियर साथीहरूलाई खानापिनाको लागि तयारी गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
फोन उठाउनु न तिनीहरूले।
आजको यो औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमको सभाध्यक्ष एवं यस क्लबको संयोजक श्री छोटे गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दै यो लोकप्रिय युवा क्लबले आयोजना गरेको यो भलिबल प्रतियोगितामा हाम्रो वैदेशिक रोजगारमा कार्यरत यसै क्लबका पूर्व उपाध्यक्ष श्री सुरेन्द्र गुरुङज्यूले हाम्रो यो क्लबको भाइ बहिनीहरूलाई चाहिँ खेलमा सपोर्टको लागि रु 2000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसको लागि म सुरेन्द्र गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनाले तालीले उहाँको सहयोगलाई ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
ओ दाइ सुनिरहेको छ। हेलो।
र हाम्रो यो कार्यक्रममा, सम्पूर्ण कार्यक्रममा हाम्रो वैदेशिक रोजगारमा हुनुहुने सम्पूर्ण हाम्रो प्रिय साथीहरूले गाउँको लागि बुझ्नु भएको छ, गाउँ समाजको लागि उहाँले बुझिराख्नुहुन्छ, धेरै सपोर्ट पनि गर्नुभएको छ। र यहाँहरू सबैजनालाई आफ्नो गाउँ समाजको लागि जुन योगदान गर्नुहुने सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले आजको कार्यक्रमलाई शोभा बढाइदिनु भयो।
अब आजको यस कार्यक्रमको औपचारिक कार्यक्रम समापनको लागि त्यस्तै गरी हाम्रो यसै टोलका समाजसेवी एवं भुटु टोल संयोजक श्री डमरजङ गुरुङजीले रु 1000 रुपियाँ अहिले भर्खरै मात्र उहाँले सहयोग गर्नुभएको छ। यहाँको लागि पनि धेरै धन्यवाद सहित ताली बजाइदिनु होला। र पुनः यो गाउँठाउँको नाम राख्नको लागि सफल हुनुहुने खेलाडी भाइहरूलाई मेरो तर्फबाट पुनः धेरै धेरै हार्दिक बधाई र यसै गरी आगामी दिनहरू पनि सफलताले चुमोस्। यस्तै यस्तै दिनहरू सधैँ हामी आउँ, सधैँ खुसी हुन पाऊँ, सधैँ खुसीका साथ आफ्नो जीवनलाई सफलतापूर्वक अगाडि बढाउँ भन्ने कुरा यहाँहरूको माझ राख्दै अब कार्यक्रमको समापनको लागि श्री आजको यस कार्यक्रमको सभाध्यक्ष श्री छोटे गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद। आज यस सम्पन्न कार्यक्रमको कार्यक्रम सञ्चालक यस नयाँ गाउँ टोल विकास संस्थाका सचिव भाइ कुलराज गुरुङज्यूलाई धन्यवाद भन्न चाहन्छु। र म सम्पूर्ण यस सर्वप्रथम त म यस गाउँको सम्पूर्ण साथीहरूलाई म चाहन्छु र आजको यस कार्यक्रमका सम्पूर्ण कार्यक्रमको प्रमुख अतिथि मर्स्याङ्दी गाउँपालिका वडा सदस्य श्री चन्द्रबाबु गुरुङज्यू र निवर्तमान र सप्तकन्या उपभोक्ता समितिका अध्यक्ष श्री डबल गुरुङज्यू र सप्तकन्या प्राविका अध्यक्ष इन्द्रराज गुरुङज्यू तथा हाम्रो कृष्ण चरित्रका नै गुरुज्यू आदरणीय तुलबहादुर गुरुङज्यू, बुबा रामबहादुर गुरुङज्यू र सिर्जना आमा सभाका अध्यक्ष गङ्गा देवीज्यू र यस 7 नम्बर वडाका तथा टोल विकास सरकारले अब हाम्रो नयाँ गाउँको स्वयंसेविका हाम्रो छोरी कृष्ण कुमारी गुरुङज्यू र विभिन्न यस नयाँ गाउँमा विभिन्न तहमा विभिन्न क्षेत्रमा रहनुभएका हाम्रो मेरो साइन अनुसार आमा बुबा दिदीबहिनी र सम्पूर्ण भाइ बहिनीहरूलाई आजको यस सम्पूर्ण कार्यक्रमको उपलक्ष्यमा तपाईँलाई यस कार्यक्रमलाई भव्यको सभ्यको साथ तपाईँले यो कार्यक्रमलाई तपाईँले नै सहयोग दिनुभएको छ। म तपाईँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र सर्वप्रथम त म के भन्न चाहन्छु भने यस नयाँ गाउँलाई माथिल्लो र ठुलो नै अब योगदान पुर्याउने र हाम्रो इन्द्रेणी युवक क्लबका साथीहरूले विगतका दिनहरूमा तपाईँले अघि नै हाम्रो प्रमुख अतिथिले भनिसक्नुभयो, यो मेडल त्यसै आएको छैन। हाम्रो पूर्व साथीहरूले धेरै धेरै सङ्घर्ष गरेर विभिन्न अब यो खेल मैदान भयो बाबतपछि हाम्रो यो मेडल हामीले नै प्राप्त गर्न सफल भएको छ। त्यस पश्चात हाम्रो भर्खर मात्र हाम्रो एउटा भुलभुले के अरे मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 7 8 भुस्मेमा यो लोसरको तमु लोसरको अवसरमा एउटा यो भलिबलको कार्यक्रम राख्नु भएको थियो। त्यसमा हाम्रो यस इन्द्रेणी युवकका भाइ बहिनीहरूले भाइहरूले द्वितीय स्थानमा अब आफ्नो सफल भएर यस नयाँ गाउँको एउटा उज्जवल र नाम राख्नु भएको छ। उहाँले यो धेरै धेरै म धन्यवाद भन्न चाहन्छु, किनकि यो त्यसैले यो अब मेडल ल्याएको होइन क्या, उहाँले पनि कति प्रतिस्पर्धा गरेर कति नै अब टिमहरूलाई पनि उहाँले उछेर ल्याउनु भयो। अघि नै यो कुराहरू धेरै आइसकेको छ। हामीले नै माघे सङ्क्रान्तिको बेलामा हाम्रो भाइ विवेक गुरुङले 2 वर्ष 3 वर्षभन्दा पहिले उहाँले नै अब यो खेलो पहिले पनि जित्नु भएको थियो यो ठाउँमा। तर उहाँले नै हाम्रो गाउँको लागि हाम्रो मर्स्याङ्दी गाउँको लागि, नयाँ गाउँको लागि उहाँले ठुलो योगदान दिनुभयो। प्रथम स्थानमा चाहिँ उहाँले हासिल गरेर यस नयाँ गाउँको ठुलो नाम राख्नु भएको छ। उहाँलाई पनि म सम्झन चाहन्छु। आज नै उहाँ यहाँ अब मेरो भाइ दिव्यधन नभए पनि उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसकै साथसाथ हाम्रो पनि अब भाइहरूले पनि दोस्रो स्थान भनेको नि अब लडाइँ हो। यो खेल भनेको लडाइँ हुन्छ। कहिले अगाडि पनि हुन, पहिलो पनि हुनसक्छ, कहिले तेस्रो पनि हुनसक्छ, कहिले चाहिँ अब दोस्रो पनि हुनसक्छ। तर हामीले प्रतिस्पर्धा गर्नु सक्नुपर्छ। कहिले पनि हामीले अब प्रतिस्पर्धा गर्न सकेन भने त्यो मान्छे कहिले पनि सफल हुँदैन। हामीले एकदम हाम्रो भाइहरूले एकदम प्रतिस्पर्धा गरेर उहाँहरूले अब कुनै पनि अब राजनीतिक गडबडले गर्दाखेरि उहाँहरूले अब सेकेन्ड दोस्रो स्थानमा उहाँले अब यो मेडल ल्याउन सफल भएको छ।
मलाई नि रक्सी नयाँ गाउँको रियाज
तर नि अब फेरि योभन्दा अब उहाँले चाहिँ कुनै पनि ठाउँमा राम्रो नै अब प्रगति गरेर प्र्याक्टिस गरेर फेरि नै हामीले यो गाउँठाउँको लागि र हाम्रो इन्द्रेणी युवा क्लबको लागि उहाँले नै अब फेरि मेहनत गरेर प्रथम स्थान अब प्राप्त गर्यो भने अब यो गाउँठाउँको लागि राम्रो बन्छ भन्ने मलाई आशा लागेको छ। र मलाई लाग्छ हाम्रो नि अब यस नयाँ गाउँमा सबैले नै अब हाम्रो नै अब आदरणीय मिलदासी गुरुले सबैले नै अब खबर गरेको थियो। तर आज हाल अलि नै अब कम मान्छेहरू समुदायहरू नै कम भएको देखिन्छ। समयको पाबन्दले गर्दाखेरि अब तपाईँहरूले अब उपस्थित नहुनु पनि सक्छ। त्यसमा मैले अब अलिकति दुखी हुन्छ कि यो कार्यक्रम भनेको एकदम नै अब सानो कुरा होइन। आज हाम्रो भाइहरूले नि यो एकदम नै अब ठुलो कार्यक्रम गरेको छ, उहाँले नै अब जितेर आउनुभएको छ। तर उहाँको पैसाहरू चाहिँ अब बचेको त छैन नि। तर क्लबको तर्फबाट अलिकति अब हामीले खाजा भुजा अलिकति अब हामीले खाजा दिन्छु भनेर उहाँले नै गर्नुभएको छ। तर नै अब जति पनि आउनुभएको नि हाम्रो आमा बुवाहरूले उहाँहरूले अब सफल गर्नुभएको छ। तर यो जति पनि गाउँको मान्छेहरू यो ठाउँमा उपस्थित भएर यो कार्यक्रमले सफल गरिदिनु भन्नु म अनुरोध गर्न चाहन्छु। यो जनसभाले हाम्रो यो नयाँ गाउँले यति छ भन्ने कुरो मलाई त प्रत्यक्ष रूपमा मलाई थाहा छ कि, तर नि अब आउनुपर्ने मान्छेहरू आएको छैन, मलाई दुःख लाग्छ क्या। यो कार्यक्रममा चाहिँ उपस्थित नहुँदाखेरि अब किनभने अब खल्लो पर्नु हुन्छ नि त, सकेर आएको हामी त होइन नि त, यतिजना अब हामीले राव ल्याएको हो त होइन नि। यो गाउँठाउँको लागि विकास गर्न लागि, यो ठाउँको लागि नाम राख्न लागि हामी यो ठाउँमा उपस्थित भएको छ नि त। तर कोही मान्छेले अब खाएर सुतेर त भएन नि त। तर त्यो नआउने मान्छेलाई म के भन्न चाहन्छु भने कुनै पनि बेलामा त्यो मान्छेलाई हामीले सहयोग गर्ने नगर्ने, यो केटाहरूको लागि नै अब सहयोग गर्ने नगर्ने भनेर म के भन्न चाहन्छु भने नआउने व्यक्तिलाई म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूको लागि हामी भोलि कुनै समस्या पर्दाखेरि हामी बोल्ने नबोल्ने त्यो आउँछ कुरा। पिउनले कराएपछि त सबै मान्छे आउनु पर्यो त यो ठाउँमा, किन आएन? यो खानु पाउँछ, पिउनु पाउँछ, रमाइलो गर्नु पर्छ पाउँछ भनेर आएको होइन नि त। यो गाउँको लागि विकास गर्न सबै चाहिँ यहाँ यो हलभित्र उपस्थित हुनुपर्छ। तर तपाईँलाई मैले भनेको होइन कि जो मान्छे यो स्टेजभित्र यो हलभित्र उपस्थित भएको छैन उहाँलाई मैले भनेको, तपाईँलाई मैले भनेको होइन। जति पनि यो हलभित्र तपाईँहरू आएर यो कार्यक्रमलाई सफल पारिदिनु भएको छ, गरिदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। किनभने गाउँमा चाहिँ विकासको लागि एकजनाले गर्नु सक्दैन, सबैको सहयोग, सबैको सल्लाह, सबैको चाहिँ अब सल्लाह मतबाट चाहिँ गाउँ बन्छ, एकजनाले गरेर कहिले पनि बन्दैन। त्यस कारणले अब तपाईँहरू आउनु भएको छ, तपाईँलाई धेरै धेरै यो कार्यक्रमको अब यो सफल कार्यको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जति पनि यो कार्यक्रममा उपस्थित हुने र मेरो पनि अब इन्द्रेणी युवा क्लबका साथीहरूलाई सर्वप्रथम म धन्यवाद भन्न चाहन्छु कि तपाईँले फेरि यस्तै तरिकाले फेरि प्रगति गरेर आज सेकेन्ड भयो, अर्कोपल्ट तपाईँले अब फर्स्ट भएर आउनुहोस् भन्ने मेरो पनि अब शुभकामना व्यक्त गर्दै आजको यो समारोह कार्यक्रमलाई म यही समापन गर्न चाहन्छु। भन्दै शहीद अनुसारको हाम्रो नि अब यस नयाँ गाउँ प्रमुख विकास क्लबले आफ्नो तर्फबाट सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुने महानुभावहरूलाई
रक्सी खान आउनु ल।
ए आयो गिलास।
नमस्कार भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
अब
दाइहरू रक्सी खान आउनु टक्क लगाएर। हाम्रो बज्यूले यहाँ रक्सी हाल्दैछ।
ल ल, कति कति जानु पुगेन रक्सी खाने भयो।
आइटम भ्यायो। ओ my God, सबै मैले म्यानेज गर्नुपर्ने मस्त दिनु के
दिया ओ छिडाहरू नि देऊ चा के चा फुटबल गेम थियो छिडा।
के म गीत बजाइ
ल सुन्नु है त, हाम्रो यस टोलका संयोजक श्री छोटे गुरुङज्यूले आजको सम्मान कार्यक्रममा रु नगद 2000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। 2000, धन्यवाद उहाँलाई।
बाजु ह्यान्डसम अनि बाजु, अनि बाजु सहीमा पा पा सहीमा पाक सही नि छ। यहाँ चाहिँ मासु र भुजा। ल ल बाजु, first bite, first bite, first bite. यहाँ चाहिँ हाम्रो स्वयंसेविकाहरू। ल ल ल, फर्स्ट बाइट। छिटो चस्से बाजु भिडियो ल ल चप चप। तपाईँ ह्यान्डसम हो नि फेरि दाइ, तपाईँहरूको बाबा त बाजु ह्यान्डसम दै मिलानी ह्यान्डसम हो नि त मेरो बाबा त फेरि। हाम्रो बाजे ह्यान्डसम, फेरि अर्को बाजे। ल ल बाजेले फर्स्ट बाइट। बाजे सहीमा। हाम्रो खेलाडीहरू राम्रीहरू नाच्न भन्छ त कोही नि। अनि बसन्त मिठो भए, एकदम मिठो भए। मासु त कोही 7 जना लाइभै पारेन भन्नु। को को छ? 8 जना भयो। दाइ फ्रेन्ड र दाइ मिलन, काका मनोज,
आज हामी स्वान बोका खाँदैछ है हामी।
दिन्न भन्न भन।
कमेन्ट्री गर्छ कि? कमेन्ट्री त कमेन्ट्री। ल
मलाई लेखी जे पायो त्यो भनेर भन्नु मलाई देखाएर।
हेलो, यो चाहिँ हाम्रो के अरे हाम्रो गाउँको जिमल सर, अनि साइडको चाहिँ हाम्रो गाउँको एकदम माननीय व्यक्ति सञ्चराम, राम भक्तको भन्दा नि ठुलो मन भएको सञ्चराम गुरुङ। र यता चाहिँ हाम्रो फर्स्ट भगत सोल्टी, उता चाहिँ हाम्रो स्टार प्लेयर उदाउँदो खेलाडी हाम्रो सिना र साथै सोहन, त्यसपछि अभिषेक दाई, त्यसपछि बसन्त दाई, त्यसपछि हाम्रो कट्टे गोलो। त्यसपछि चाहिँ हाम्रो पोखरो दाई, त्यसपछि चाहिँ हाम्रो कुशल दाई र काले भाइ छ। म पनि यहीँ छ। हाम्रो विकेश यसरी खाइरहेको छ है। र हाम्रो मिलन सोल्टीको तर्फबाट जिमल मामा र सञ्चराम काकालाई नमस्ते पनि आइसकेको छ। नमस्ते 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 रे काका। हेलो, विकेश के भन्नु छ?
खाँदैछु अहिले त।
अब हाम्रो बोका बोल्ने रे।
हेलो हेलो,
सबैलाई नमस्कार, म भाग्य न्यौपाने।
कमेन्ट्री गर्न लाग्यो अब मैले। नमस्ते दाइ सुरेन्द्र। हाम्रो सुरेन्द्र दाईलाई खाजाका निम्ति 2000 रुपियाँ हामीलाई प्रदान गरिदिनु भएकोमा हार्दिक धन्यवाद गर्न चाहन्छु। धन्यवाद सुरेन्द्र दाई, हामीलाई खाजाको निम्ति 2000 प्रदान गरिदिनु भएकोमा। अब हामी अर्को पालि फर्स्ट हुने अठोटली जोस जाँगर साथ खेल्नेछौँ। असफलता नै सफलताको एउटा पिलर हो। अब हामी हाम्रा मिस्टेकहरूलाई सुधार गरी अर्को पालि फर्स्ट हुनेछौँ। उहाँहरू हाम्रो गाउँका माननीय ज्यूहरू, मनको पनि धनी, धनको पनि धनी। रमाइलो भइरहेछ नि दाई।
मेरो मासु है बिसेक्यो।
मेरो मासु।
बोल बरो चाले।
अब हामी यही अनुहार लिई अर्को पटक फर्स्ट हुनेछौँ। हाम्रा सुरेन्द्र दाईलाई मुरी मुरी धन्यवाद है, सहयोगका निम्ति 2000 रुपियाँ प्रदान गरिदिनु भएकोमा।
शिवरात्रिमा फर्स्ट हुनेछौँ भन्न।
अब तपाईँहरूको नै साथ सपोर्टले हामी अगाडि बढ्नेछौँ। अब आउने काम छैन यो दाई। हुनेवाला ठाउँ नि बाउ हाम्रो दाइ सन्तोष, हुनेवाला ठाउँको बुबा। तपाईँहरू लाइभ हेरिरहनुहोस्, अझै कार्यक्रम बाँकी छ, नाचगान कार्यक्रम अझै बाँकी छ। अहिले सबै खानपिन कार्यक्रममा व्यस्त हुनुहुन्छ। खसीको मासु।
सिद्धार्थ जोडबा हाल्ने सिद्धार्थ ल त कमेन्ट्री हान्ने जिपाइ त नबोले।
हाम्रो सुदेशले पनि एकदम खाइसके।
अब शिवरात्रिमा हामी फर्स्ट हुने गरी टिमलाई म्यानेज गरी हैन, हो फर्स्ट हुनु पर्ने त। अब नाच्न जाऊँ न त हामी नि। म्यासेज आइज भन्ने यार।
नाचगान कार्यक्रम चलिरहेको छ।
ताना नाच्ने रे। सेवा गर्दैछ हुनेवाला ठाकुरको बाउले।
खुल्लाको पैसा है, खुल्लाको पैसा।